जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। एउटा विश्वासीहरूको जीवन एउटा उद्देश्यले भरिएको जीवन हुन्छ र तपाईँ एउटा उद्देश्यमा जिउनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। यर्मियाको किताब तपाईँले 29:11 पदलाई पढ्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई हुन् भनेर त्यहाँ लेखिएको छ। हरेक मानिसको जीवनमा एउटा लक्ष्य हुन्छ, एउटा उद्देश्य हुन्छ। प्रियहरू, धेरै मानिसहरू बाहिरबाट परमेश्वरको वचन जति बोल्छन्, उनीहरू बाहिरबाट जति बोल्छन् भित्रभित्रबाट त्यति परमेश्वरको वचन बोल्दैनन्। धेरै मानिसहरू बाहिरबाट जति वचन सुन्छन् परमेश्वरको वचन, भित्रबाट त्यति परमेश्वरको वचन सुन्दैनन्। धेरै मानिसहरू बाहिरबाट परमेश्वरलाई यो दिन्छु र त्यो दिन्छु भनेर जति भन्छन्, भित्रबाट परमेश्वरलाई उनीहरू त्यति दिँदैनन्। तपाईँ र मैले यो कुराहरू बुझ्नुपर्छ। तपाईँ र मैले आफूलाई आफूले प्रश्न गर्न सक्नुपर्छ। प्रियहरू, म को हुँ, म यहाँ किन छु, म कहाँबाट आएँ, अब म कहाँ जान्छु, म यहाँ हुनुको उद्देश्य मेरो जीवनमा के हो भनेर हामीले हामीलाई जान्नुपर्छ। उत्पत्तिको किताब तपाईँले 1:27 पदलाई हेर्नुभयो भने मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो भनेर लेखेको पाउनुहुन्छ। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनेर लेखेको छ। हामी दोस्रो कोरिन्थीको किताब 2:15 पदमा हेर्छौँ भने त्यहाँ लेखेको छ कि हामीहरू चाहिँ ख्रीष्टका सुवासनाहरू हौँ भनेको छ। तपाईँ परमेश्वरको एउटा सुवासना हुनुहुन्छ। दोस्रो कोरिन्थीको किताब 3:6 अनुसार तपाईँ नयाँ करारको सेवक सेविकाहरू हुनुहुन्छ। दोस्रो कोरिन्थी 3:16 अनुसार तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:20 अनुसार तपाईँ स्वर्ग राज्य र ख्रीष्टको राजदूत हुनुहुन्छ। दोस्रो कोरिन्थी 2:2-3 अनुसार तपाईँ परमेश्वरको पत्र हुनुहुन्छ। पहिलो पत्रुस 2:9 अनुसार तपाईँ परमेश्वरको प्रजा हुनुहुन्छ। तपाईँ राजकीय पुजारीगिरी हुनुहुन्छ। कलस्सी 3:12 अनुसार तपाईँ परमेश्वरको प्रिय र पवित्र हुनुहुन्छ। अनि पहिलो कोरिन्थी 3:9 पद अनुसार तपाईँ परमेश्वरको सहकर्मी हुनुहुन्छ। तपाईँ परमेश्वरको खेत हुनुहुन्छ। तपाईँ परमेश्वरको भवन हुनुहुन्छ। 1 कोरिन्थी 12:27 अनुसार तपाईँ ख्रीष्टको शरीर हुनुहुन्छ। मत्ती 5:16 अनुसार तपाईँ ख्रीष्टको ज्योति हुनुहुन्छ। प्रियहरू, यूहन्ना 15:15 अनुसार तपाईँ ख्रीष्टको मित्र पनि हुनुहुन्छ। एफिसी 5:10 अनुसार तपाईँ र मैले चाहिँ यो सबै कुरा परमेश्वरको हामी को को हौँ भनेर मैले तपाईँलाई बताएँ। यदि यो हो भने एफिसी 5:10 अनुसारले तपाईँ र मैले प्रभुलाई मनपर्ने के हो सो सिक्नुपर्ने हुन्छ प्रियहरू। अनि त्यो सिकेर प्रभुको सेवा गर्नुपर्ने हुन्छ। तपाईँ र मैले यति धेरै वचनहरू हेऱ्यौँ, यी वचनहरूको आधार अनुसार हामीहरू साधारण मानिसहरू होइनौँ। तपाईँ परमेश्वरको दृष्टिमा महत्त्वपूर्ण मानिस हुनुहुन्छ। परमेश्वरले हाम्रो सृष्टि गर्नुको एउटा उद्देश्य छ। तपाईँ र मलाई परमेश्वरले उहाँको महिमामा राख्ने, महिमामा हामीलाई सृष्टि गर्ने एउटा उद्देश्यका साथ सृष्टि गर्नुभएको छ। हाम्रो अस्तित्वको उद्देश्य परमेश्वरको महिमा गर्नु हो। हाम्रो बोलावटको पछाडि परमेश्वरको उद्देश्य छ। परमेश्वरले हामीलाई परमेश्वरको सेवा गर्न र उहाँका मानिसहरूको सेवा गर्न बोलाउनु भएको छ। हाम्रो उद्धारको पछाडि परमेश्वरको एउटा उद्देश्य छ भनेर हामीले जान्नुपर्छ। हामीले एफिसी 2 अध्यायको 8-10 पदहरू पढ्दा अझै धेरै त्यहाँ हामीले प्रकाश पाउन सक्छौँ, परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभयो भनेर। हाम्रो जीवनको सबै भागमा परमेश्वरको एउटा उद्देश्य छ। हाम्रो सृष्टिको पछाडि परमेश्वरको महान योजना छ। उत्पत्तिको किताब 1 अध्यायको 26-27 पदमा तपाईँले हेर्नुहोस्, तपाईँ परमेश्वरको स्वरूप र प्रतिरूपमा सृजिनु भएको छ। हामी परमेश्वरको स्वरूपमा बनाइएका छौँ। त्यसैले पृथ्वीमा भएका हरेक सृष्टिमाथि परमेश्वरले मानिसलाई शासन गर्न दिनुभएको छ। परमेश्वरले हामीलाई सोच समझका साथ बनाउनु भएको छ। यो पृथ्वीको सर्वाधिक उच्च स्थान हामीलाई दिनुभएको छ। मानिसले मात्र परमेश्वरको प्रतिनिधित्व गर्न सक्दछ, अरू कसैले सक्दैन। प्रियहरू, परमेश्वरले आदम र हव्वालाई बनाएर अदनको बगैँचामा राख्नुभयो र उनीहरूलाई काम गर्नलाई दिनुभयो। यसको अर्थ हामीले पनि काम गर्नुपर्छ भन्ने हो। परमेश्वरले आदम र हव्वालाई बगैँचामा काम मात्र लगाउनु भएन, तर बगैँचाको जिम्मेवारी पनि दिनुभएको थियो, जहाँबाट हामी यो कुरा सिक्न सक्छौँ कि हामीले पनि गर्ने हरेक कामको जिम्मा हामीले लिनुपर्छ र हामी हरेक कामको जिम्मेवार हुनुपर्छ भनेर हामीले थाहा पाउनुपर्छ। अनि पहिलो कोरिन्थीको किताब 3:10 र 15 तपाईँले हेर्नुभयो भने तपाईँले गरेको कामले तपाईँलाई जाँचिनेछ। हामी जस्तो काम गर्छौँ हाम्रो अस्तित्व पनि त्यस्तै बनिँदछ। प्रियहरू, हामीहरू परमेश्वरका हातका सिपहरू हौँ। हामीले पनि सिपका साथ काम गर्नुपर्छ भन्ने कुरा हामीले बुझौँ। हामीले परमेश्वरको लागि र हाम्रो लागि र परमेश्वरको राज्यको लागि काम गर्नुपर्छ। काम गर्नुको विकल्प छैन, काम अनिवार्य गर्नुपर्छ। हामीले दिन प्रतिदिन काम गर्नुपर्छ। पहिलो इतिहासको किताब 16 अध्यायको 37 पदले भन्छ, दिनै पछि मानिसहरू काम गर्दथे। हितोपदेशको किताब 14:23 भन्छ, काम नगर्ने अल्छे गरिब हुन्छ। दोस्रो थेसलोनिकाको किताब 3:10 भन्छ, काम नगर्नेले नखाओस्। मत्ती 5:16 भन्छ, तिमीहरूले तिमीहरूको भलाइले परमेश्वरको महिमा गर्दछ। कलस्सी 3:21 भन्छ, भलाइ गर्दै जाऊ। तपाईँ र मैले मानिसहरू खुसी बनाउनलाई होइन, परमेश्वरलाई खुसी बनाउने कामहरू गर्नुपर्दछ प्रियहरू। तपाईँको परिश्रमले परमेश्वरलाई प्रसन्न बनाउनु पर्दछ प्रियहरू। काम गर्नु र परमेश्वरलाई प्रसन्न पार्नु हाम्रो कर्तव्य हो। र यो लकडाउनको बेलामा हामी हाम्रो परिवारमा जहाँ जहाँ जे जसरी बसेका छौँ त्यो त्यो ठाउँहरूमा हामी परमेश्वरलाई उचालौँ। परमेश्वरले हामीलाई एउटा उद्देश्यमा बनाउनु भएको छ, योजनामा बनाउनु भएको छ। त्यो उद्देश्य योजनामा हामीहरू रहौँ। त्यसैले परमेश्वरमा आफ्नो उद्देश्य थाहा पाएर तपाईँ अगाडि बढ्दै जानुहोस्, सेवा सङ्गति गर्दै जानुहोस्। परमेश्वरले उहाँको वचनमा हामी सबैलाई आशिष दिउन्। ख्रिस्ट अभिवादन। जय।